नमस्कार साथीहरू, आज चाहिँ मैले तपाईहरुलाई महुली लघुवित्त वित्तीय संस्थाको एफपीओ सेयर कहिले रिजल्ट आउँछ, यसको बारेमा बाँडफाट कहिले हुन्छ, यसको बारेमा जानकारी दिनेछु र तपाईहरुलाई कति चाहिँ पर्नेछ, कतिजनालाई पर्नेछ भन्ने सम्पूर्ण विषयमा चाहिँ भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईले चाहिँ यसमा एफपीओ भर्नुभएको थियो भने तपाईलाई कति प्रोफिट हुनेछ यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। र अब लागौँ यहाँ भिडियोतर्फ। र माइक्रो फाइनान्स रहेको छ मौली लघुवित्त वित्तीय संस्था कम्पनी लिमिटेड, यो माइक्रो फाइनान्स रहेको छ र यसले चाहिँ झन्डै झन्डै 4,75,449 किता चाहिँ यसले चाहिँ एफपीओ सेयर जारी गरेको थियो। त्यसै गरी र कति कति जनालाई 10-10 किता पर्नेछ त यसको बारेमा कुरा गर्ने हो भने 47,544 जनालाई चाहिँ 10-10 किता पर्नेछ। र यसमा चाहिँ कति आवेदन परेको थियो त्यसको बारेमा पनि कुरा गर्नेछु भने र 9 जना भाग्यमानीलाई चाहिँ 11 किता पर्नेछ है, 9 जना भाग्यमानीलाई 11 किता पर्नेछ। त्यसै गरी तपाईँले चाहिँ लगानी भनेको 1000 मात्रै तपाईँले लगानी गर्नुपर्ने थियो। यस कम्पनीले योभन्दा पहिला चाहिँ एफपीओ आइपिओ सेयर जारी गरिसकेको छ, त्यसपछि चाहिँ अहिले एफपीओ सेयर चाहिँ यसले निकालेको छ। त्यसै गरी अब यहाँनिर चाहिँ कुरा गर्ने हो भने 100 रुपियाँ अङ्कित मूल्यमा चाहिँ यसले खुलाएको थियो। त्यसै गरी तपाईँले चाहिँ 1000 लगानी गर्नुपर्ने थियो भने तपाईँले यदि 11 किता भर्नुभएको थियो भने तपाईँले चाहिँ 2000 लगानी गर्नुपर्ने थियो। त्यसै गरी अब एफपीओ निष्कासन तथा बिक्री प्रबन्धक रहेको छ लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ र यसको मिति भनेको चाहिँ पुस 5 गते खोलेको थियो भने पुस 9 गते चाहिँ यसको अन्तिम मिति रहेको थियो, अन्तिम डेट रहेको थियो। त्यसै गरी अब अरू कुरा गर्ने हो भने यसको वित्तीय अवस्था, त्यसै गरी यसको अहिले बजारमा चाहिँ मूल्य कति रहेको छ, यदि तपाईँले सेकेन्डरी मार्केटमा यसको प्राइस हेर्नुहुन्छ भने अहिलेको लगभग 1600 को आसपासमा रहेको छ र तपाईँले चाहिँ यो 1600 को आसपासमा चलिरहेको छ। यदि तपाईँले 10 किता हात पार्नुहुन्छ भने तपाईँलाई 16,000 सम्म चाहिँ प्रोफिट हुन सक्छ है त। त्यसै गरी अब यसको रेटिङको कुरा गर्ने हो भने चाहिँ इक्रा रेटिङ नेपालले चाहिँ जसमा चाहिँ इक्रा NP BB- rating चाहिँ प्रदान गरेको थियो। यो यसको अर्थ हुन्छ मध्यम जोखिम रहेको भन्ने बुझिन्छ, धेरै पनि जोखिम छैन, धेरै रिस्की पनि छैन, धेरै राम्रो पनि छैन भन्ने चाहिँ यसले बुझाउँछ। त्यसै गरी वित्तीय अवस्था हेर्ने हो भने चाहिँ यसको बुक भ्यालु 208.42 रहेको थियो भने त्यसै गरी इपिएस 0.56 रहेको छ। त्यसै गरी यसले चाहिँ BB- rating चाहिँ प्रदान गरेको छ, मध्यम जोखिम मैले अलरेडी अगाडि नै भनिसकेँ। त्यसै गरी चुक्ता पुँजीको कुरा गर्ने हो भने यसको चुक्ता पुँजी रहेको छ 32 करोड 23 लाख रहेको छ र चुक्ता पुँजी भनेको उसँग भएको पैसा जो चाहिँ अहिले फेरि एफपीओ जारी गरेर चाहिँ फेरि कलेक्ट गरेको छ, उसले आफूसँग चाहिँ यो चुक्ता पुँजी चाहिँ बढाएको छ अहिले है त। 32 करोड 23 लाखमा तपाईँले अब एफपीओ निष्कासन गरेको थियो, त्यो एफपीओमा फेरि यो यसको चुक्ता पुँजी चाहिँ बढेर जानेछ। त्यसै गरी अब यसको अरू कुरा गर्ने हो भने 17,86,000ले चाहिँ यसको एफपीओ सेयर भरेका थिए। हेर्नुहोस् कति धेरै चाहिँ यसले यो माइक्रो कम्पनीहरू तपाईँको लघुवित्त वित्तीय संस्थाहरू पनि सेकेन्डरी मार्केटमा हेर्ने हो भने एकदम राम्रो चाहिँ पर्फर्म गरिरहेका हुन्छ। त्यसैले धेरै मान्छेहरूले भर्छन् यो। त्यसैले अब तपाईँहरूले चाहिँ यदि भर्नुभएको छ भने अब 52 गुणासम्म चाहिँ यसको एफपीओ सेयरमा चाहिँ यो आवेदन परेको थियो। 52 गुणा भनेपछि हिसाब गर्नुहोस् कति थोरै, कति धेरैले भरेका छन् भने तपाईँलाई पर्ने भनेको थोरै रहेको छ। त्यसैले चान्स चाहिँ एकदम कम छ, भाग्यमानी हुनुहुन्छ भने मात्रै तपाईँलाई पर्न सक्छ। त्यसै गरी अब यसको कहिले निष्कासन हुँदैछ, सरी कहिले बाँडफाँड हुँदैछ, निष्कासन भइसकेको छ, बाँडफाँड कहिले हुन्छ अर्थात् यसको रिजल्ट कहिले आउँछ भन्ने कुरा गर्ने हो भने पुस 15 गतेसम्म अर्थात् यही सोमबारसम्म चाहिँ यसको रिजल्ट चाहिँ आउने सम्भावना रहेको छ। र यदि तपाईँले यो 10 किता हात पार्नुहुन्छ भने तपाईँलाई झन्डै झन्डै 16,000सम्म चाहिँ प्रोफिट हुनेछ। त्यसैले यो एफपीओ सेयर भर्न छुटाउनु हुँदैन। योभन्दा पछिका अरू आइपिओ पनि आउँदैछन्। अब पुस 21 गतेबाट अर्को आइपिओ पनि आउँदैछ, यसको बारेमा पनि मैले भिडियो बनाइसकेको छु। तल लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु र माथि आई बटनमा पनि आएको छ होला, तपाईँले चाहिँ गएर हेर्न सक्नुहुन्छ है त, त्यो हेर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ आइपिओ र एफपीओ चाहिँ भर्न छुटाउनुहुन्न है, कुनै पनि आइपिओ र एफपीओ भर्न चाहिँ नछुटाउनु होला। र आजको लागि भिडियो यति नै रहेको छ। मौली लघुवित्त वित्तीय संस्थाको चाहिँ पुस 15 गते अर्थात् सोमबारसम्म चाहिँ यसको रिजल्ट आउने सम्भावना रहेको छ भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।